पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजको विषय प्रस्तुत गरिँदैछ आत्मबोध नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषय छ आत्माका सम्बन्धमा। वेदान्तको मुख्य विषय नै आत्मा र परमात्माको एकत्वको प्रतिपादन हो। वेदान्तले आत्मा र परमात्माको एकत्वका सम्बन्धमा प्रतिपादन गर्दछ, बताउँदछ। र यहाँनिर हिजो पनि आत्माको स्वरूपका सम्बन्धमा बताएको छ कि आफ्नो स्वरूप हामीले कस्ता प्रकारले आत्माको अनुभव गर्नुपर्दछ, सेल्फ रियलाइजेसन कसरी हुन्छ, कस्ता प्रकारले आत्मा साक्षात्कार हुन्छ भन्ने सम्बन्धमा यहाँ बताइँदैछ। अब यो आत्मा साक्षात्कारका नाममा अनेक प्रकारका भ्रमहरू पनि फैलाएका छन्। कसैले कुण्डलिनी जागरण भनेर आत्मा साक्षात्कारको भ्रम फैलाएका छन्। त्यो कुण्डलिनी जागरणबाट आत्मा साक्षात्कार हुँदैन, त्यसलाई आत्मा साक्षात्कार भनिँदैन, मानिँदैन। अर्को कुरो, कसैले अजपा जप परे कहाँको अनाहतनाथको श्रवण, खेचरी मुद्रा, कहाँ दिव्य ज्योतिको ध्यान, त्यस्ता प्रकारका आत्मा साक्षात्कार हुन् भनेर बताउँदैछन्। यी सबै अप्रमाणिक हुन्, यस्ता प्रकारले आत्मा साक्षात्कार हुँदैन। यहाँनिर बताइयो हिजो पनि र आज पनि यहाँनिर आत्मा साक्षात्कार कस्ता प्रकारले हुन्छ, कस्तो अनुभव गर्नुपर्दछ, कस्ता प्रकारले रियलाइज गर्नुपर्छ भन्ने सम्बन्धमा बताइँदैछ। यहाँ भगवानले बताउनुहुन्छ, नित्य विशुद्ध विमुक्तम अखण्डानन्दमद्वयम सत्यम ज्ञानम अनन्तम या परब्रह्माहमेव तत्। अब यहाँनिर श्रुतिले बताएका छन् आत्माको स्वरूप, आत्मालाई कस्ता प्रकारले अनुभव गरिन्छ, कसरी रियलाइज गरिन्छ त भन्दा सत्य, आत्मा सत्य स्वरूप, ज्ञान स्वरूप छ आत्मा। आत्मा र ज्ञान भिन्न भिन्न वस्तु होइन। जस्ता प्रकारले आगो र तातो भिन्न भिन्न होइन, सूर्य र प्रकाशलाई भिन्न भिन्न गर्न सकिँदैन, त्यस्तै प्रकारले आत्मालाई र ज्ञानलाई भिन्न भिन्न मान्न उपयुक्त छैन। कतिपय दार्शनिकहरूले ज्ञानलाई आत्माको गुण मानेका छन्, आत्मालाई जड पनि मानेका छन्, अनेक प्रकारले विवेचना गरेका छन्। तर वेदान्त सिद्धान्तमा आत्मा ज्ञान स्वरूप हो। किन त भन्दा श्रुतिले सत्यम ज्ञानम अनन्तम ब्रह्म, अर्थात् आत्मा चाहिँ सत्य स्वरूप, ज्ञान स्वरूप र अनन्त स्वरूप छ भनेर बताएका छन्। यसै प्रकारले नित्य नित्य छ आत्मा, नित्य इटर्नल, शुद्ध परम पवित्र छ, विमुक्त सदैव मुक्त छ आत्मा। आत्मा कहिले पनि बन्धनमा परेको छैन। अज्ञानका कारणले गर्दाखेरि बन्धनको प्रतीति भएको मात्रै हो। आत्मा सदैव मुक्तै छ, विशेष गरी मुक्त छ आत्मा सदैव। एक छ आत्मा, अनेक छैनन्। आत्माको उपाधि अनेक छन् तर आत्मा एक छ। तमिहमहमजं शरीरभाजं हृदि हृदि धिष्ठितमात्मकल्पितानां। भीष्म पितामहले बताउँदछन्, यो शरीरलाई लिएर मनुष्यले अहम अहम, म म, त्यो यो, यस्तो उस्तो भन्ने गर्दछन्। यी सबै उपाधिका कारणले गर्दाखेरि शरीर भिन्न भिन्न छन्, अन्तःकरण अर्थात् मन बुद्धि भिन्न भिन्न छ मानिसको, त्यस कारणले गर्दाखेरि आत्मा पनि भिन्न भिन्न प्रतीत भएको। शरीर भिन्न भिन्न हुनाले र अन्तःकरण भिन्न भिन्न हुनाका कारणले गर्दाखेरि, यी स्थूल उपाधि र सूक्ष्म उपाधि भिन्न भिन्न हुनाका कारणले गर्दाखेरि आत्मा पनि भिन्न भिन्न प्रतीत भएको हो। तर वास्तवमा आत्मा एक छ। जस्ता प्रकारले आकाश एक भए तापनि घट उपाधि र मठ उपाधि, गुफा उपाधिले गर्दा भिन्न भिन्न प्रतीत हुन्छ, घटाकाश, मठाकाश, गुहाकाश इत्यादि। त्यस्तै प्रकारले आत्मा एक अनन्त भए तापनि उपाधिका कारणले गर्दा भिन्न भिन्न प्रतीत हुन्छ, तर वास्तवमा आत्मा एक छ, अखण्ड छ। आत्मामा कुनै प्रकारको खण्डित हुँदैन आत्मा, कुनै प्रकारको लिमिटेसन आत्मामा हुँदैन। आत्मा अखण्ड छ, अनलिमिटेड छ आत्मा, अनन्त छ, अखण्ड छ। कुनै प्रकारको डिभाइड हुँदैन आत्मामा, कुनै विभाजन हुँदैन, कुनै खण्डित हुँदैन, खण्डन गर्न सकिँदैन, त्यसलाई टुक्र्याउन सकिँदैन आत्मालाई। आत्मा अखण्ड छ। यस्तै प्रकारले आनन्द स्वरूप छ आत्मा, अखण्ड आनन्द स्वरूप, अद्वितीय परम ब्रह्म, परम ब्रह्म हो आत्मा। र यस्तो प्रकारको आत्मा चाहिँ म हुँ, जुन श्रुतिले बताएका छन् सत्य स्वरूप, ज्ञान स्वरूप, अनन्त स्वरूप ब्रह्म भनेर, जो नित्य शुद्ध विमुक्त एक अखण्ड आनन्द स्वरूप अद्वितीय परम ब्रह्मको प्रतिपादन गरेका छन्, सो परम ब्रह्म परमात्मा मै हुँ, म ब्रह्म स्वरूप हुँ भनेर यस्ता प्रकारले आफूले आफूलाई ब्रह्म स्वरूप अनुभव गर्नुपर्दछ। यही हो आत्मा साक्षात्कार। यसमा कुनै प्रकारको कुण्डलिनी जगाउनु पनि परेन, कुनै प्रकारको खेचरी मुद्रा पनि चाहिएन, कुनै अजप अजप पनि चाहिएन, कुनै ज्योतिको कल्पना गर्नु पनि परेन, अनाहतनाथको श्रवण पनि गर्नु परेन, अनाहतनाथलाई सुन्नु पनि परेन। यी सबै यी काल्पनिक कुरा हुन् यिनीहरू, वास्तवमा सबै आरोपित हुन्, अध्यारोपित हुन्, काल्पनिक हुन् यिनीहरू। यी काल्पनिक कुराका जन्जालमा नफसेर यसमा विशुद्ध तत्त्व जो छ, जस्तो प्रकारको छ, त्यसलाई त्यो रूपमा अनुभव गर्नुपर्दछ। यो हो आत्माको साक्षात्कार, यो हो आत्माको अनुभूति। श्रुतिले बताएका छन् ज्ञान ब्रह्म तत्त्व, सत्य स्वरूप, ज्ञान स्वरूप, अनन्त स्वरूप, ब्रह्म स्वरूप छ भनेर यस्तो प्रकारले बताएका छन्। र जसलाई नित्य छ, शुद्ध छ, विमुक्त छ, एक छ, अखण्ड छ, आनन्द स्वरूप छ आत्मा भनेर यस्ता प्रकारले एक अद्वितीय परमब्रह्म परमात्माको प्रतिपादन गरेका छन्। सो परमब्रह्म परमात्मा मै हुँ, म ब्रह्म स्वरूप हुँ, सोही परमब्रह्म परमात्मा हुँ म। म कुनै इन्द्रिय, मन, बुद्धि, प्राण यस्ता प्रकारका जति पनि उपाधिहरू छन् यी होइन। म शरीर पनि होइन, म चाहिँ विशुद्ध ब्रह्म स्वरूप हुँ, जसलाई श्रुतिले वेदले बताएका छन्। श्रुति माने वेद, वेदले जसलाई बताएका छन्, कस्ता प्रकारले बताएका छन् भने सत्य स्वरूप, ज्ञान स्वरूप, अनन्त स्वरूप ब्रह्म भनेर जसलाई नित्य, शुद्ध, विमुक्त, एक अखण्ड आनन्द स्वरूप अद्वितीय परम ब्रह्म परमात्मा भनेर यस्तो प्रकारले श्रुतिले जसलाई बताएका छन् सो ब्रह्म मै हुँ, यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। यहाँनिर यस्ता प्रकारले बताउनु भयो। विविक्त देश आसीनो विरागो विजितेन्द्रिय भावयेदेकमात्मानं तमनन्तम अनन्यधि। अब कहाँ बसेर कस्ता प्रकारले साधना गरेर आत्माको यो अनुभव गर्ने, यो आत्मा तत्त्वलाई कहाँ रहेर कसरी अनुभव गर्ने भन्ने सम्बन्धमा यो बताउनुहुन्छ। विविक्त देश आसीनो अर्थात् ब्रह्मको चिन्तन गर्ने साधकले सर्वप्रथम संसारका सम्पूर्ण विषय वासनालाई परित्याग गरिदिनु पर्दछ। विषय वासनादेखि वैराग्य हुनुपर्दछ। वैराग्य जहाँ छ त्यहीँ वैराग्य भयो भने बहुत राम्रो, नत्र भनेदेखि एकान्तमा जानु पर्दछ। र यहाँ बताउनुहुन्छ विविक्त देश आसीनो, यहाँनिर बताउनुहुन्छ विविक्त देश भनेको पवित्र शुद्ध एकान्त देशमा रहनु पर्दछ। र विरागो विजितेन्द्रिय, यी भौतिक पदार्थप्रति राग हुनु हुँदैन, लगाव राख्नु हुँदैन अधिक। जहाँ लगाव हुन्छ नि त्यहीँनिर अन्त्यमा गएर वैमनस्य उत्पन्न हुन्छ, द्वेष त्यहीँनिर उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि केवल आवश्यकता भरि मात्रै व्यवहार कालका लागि आवश्यकता भरि मात्रै राग राख्यो, नत्र भनेदेखि ती सबैलाई परित्याग गरेर विराग भएर विरक्त भएर एकान्तमा शुद्ध पवित्र ठाउँमा जानु पर्दछ। शुद्ध पवित्र एकान्तमा सुनसान जग्गामा गएर बस्नु पर्दछ र जनमानसदेखि अलग्गै, जनसमुदायदेखि अलग्गै हुनुपर्दछ। यो जनसमुदाय जो छ नि बडा विचित्रको खिचडी हुन्छ। यस कारणले गर्दाखेरि सबै उल्टा बुद्धिको वरदान चाहिँ यिनीहरूले पाएका हुन्छन्। यो जनसमुदायमा यस्तो प्रकारले चल्छ, अनेक प्रकारका राजनीति चल्छन्, हर क्षेत्रमा दोष, आरोप, प्रत्यारोप, आशंका, तर्क, कुतर्क, विभिन्न प्रकारका यस्ता प्रकारका जो चाहिँ मनलाई विक्षिप्त गराउने खालका विषयहरू यसमा चल्दछन्। त्यस कारणले गर्दाखेरि जनसमुदायदेखि अलग्गै हुनुपर्दछ, टोटली कटअप हुनुपर्दछ। त्यसबाट अलग्गै भएर चाहिँ एकान्तमा सुनसान जग्गामा, शान्त जग्गामा बस्नुपर्दछ र शुद्ध शान्त र एकान्त ठाउँमा बसेर इन्द्रियहरूलाई नियन्त्रणमा राखेर आफ्ना इन्द्रियलाई कन्ट्रोल गर्नुपर्दछ। र इन्द्रियलाई कन्ट्रोल गर्नु भने खानै छोड्नु, पिउनै छोड्नु, हेर्नै छोड्नु भन्ने कुरो होइन। ठिक्क युक्ताहार विहारश्च युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बबोधश्च योगो भवति दुःख। अर्थात् थोरै खानु, थोरै खानु। विविक्त सेवे लघ्वासी अथवा काय मानस, ध्यान योग परो नित्यम वैराग्यम समुपासित। अर्थात् थोरै खानु, मौन धारण गरेर बस्नु, नबोल्नु, कम्ती बोल्नु, बोले पनि यसै प्रकारका वेदान्त सत्सङ्ग स्वाध्याय गर्नु, ईश्वरको नाम सङ्कीर्तन गर्नु, यस्तै प्रकारले थोरै बोल्नु, एकान्तमा रहनु, त्यहाँदेखि थोरै खानु, लघुवासी यतवाक, बाणीलाई जित्नु, शरीरलाई जित्नु, त्यहाँदेखि ठिक्क सुत्नु र हमेसा सजग भएर होसमा रहेर ब्रह्मचिन्तन गर्नु। यस्ता प्रकारले बताइएको छ। एकान्तमा बसेर इन्द्रियहरूलाई नियन्त्रणमा राखेर अनन्य चित्तले अन्य विषयलाई चिन्तन नगरो, अन्य विषयलाई छोडिदियोस्। र सबै प्राणीका अर्थात् प्रत्येक प्राणीका हृदयमा भावयेदेकमात्मानं तमनन्तम अनन्यदि, सबै प्राणीका हृदयमा एक अद्वितीय परमात्मा स्वरूप विराजमान छन्। सो परम ब्रह्म परमात्मा मै हुँ। म परम ब्रह्म परमात्मा स्वरूप हुँ र यो परम ब्रह्म परमात्मा स्वरूप सबै प्राणीहरूमा विद्यमान छ, एक छ, अद्वितीय छ। यस्तो प्रकारले अनुभव गर्नु, आफूलाई मात्रै होइन सारा चराचर जगत विश्व ब्रह्माण्डलाई आफ्नो स्वरूप अनुभव गर्नु, आफ्नो स्वरूपमा परिकल्पित जान्नु। यस्ता प्रकारले सबै विश्व ब्रह्माण्डको चराचर जगतको अधिष्ठान स्वरूप, आधार स्वरूप, विशुद्ध ब्रह्म चैतन्य स्वरूप मै हुँ, यी सबै मदेखि भिन्न छैनन् भनेर यस्ता प्रकारले जान्नु पर्दछ, यस्ता प्रकारले अनुभव गर्नुपर्दछ। यसलाई भनिन्छ ब्रह्मचिन्तन, ब्रह्मस्वरूपको अनुभव यस्ता प्रकारले हुन्छ। आँखा चिम्लेर ढाड घाँटी लगाएर बस्दैमा ब्रह्मचिन्तन हुँदैन। अब यसका लागि त पहिला वेदान्तको स्वाध्याय गर्नु पर्यो, ब्रह्मको स्वरूपलाई सम्झिनु पर्यो, जगतको स्वरूपलाई सम्झिनु पर्यो, साधनाको प्रक्रियालाई, सिस्टमलाई सम्झिनु पर्यो, बुझ्नु पर्यो। यसका लागि सर्वप्रथम वेदान्त श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो, अनि निधिध्यासन गर्नु पर्यो। यहाँ निधिध्यासनको प्रक्रिया हो यो। एकान्तमा बस्नु, थोरै खानु, थोरै बोल्नु, निरन्तर कन्टिन्यू ब्रह्मचिन्तन, आफ्नो स्वरूपको चिन्तन गर्नु, ध्यान गर्नु, विजातीय प्रत्ययलाई आउन नदिनु। विजातीय प्रत्यय भने आत्मादेखि अतिरिक्त, आत्मा भिन्न अन्य विषयलाई याद नगरेर ती जहाँ जहाँ मन जान्छ, यत्र यत्र मनोयाति तत्र तत्र समाधय, जहाँ जहाँ मन जान्छ त्यहाँनिर ब्रह्मस्वरूपको चिन्तन गर्नु पर्यो। मन जहाँ जहाँ जान्छ त्यहीँ ब्रह्मस्वरूपको चिन्तन। मनलाई जबरजस्ती फर्काउने, रोक्ने टोक्ने काम छैन। मन जहाँ जहाँ जान्छ त्यहीँनिर ब्रह्मस्वरूपको चिन्तन, त्यहीँनिर ब्रह्मस्वरूपको अनुभव गर्नुपर्दछ। यस्ता प्रकारले साधना गर्नुपर्दछ। यस्ता प्रकारले ब्रह्मचिन्तन गरेपछि ब्रह्म साक्षात्कार हुन्छ र जीवन सार्थक हुन्छ। र ब्रह्मस्वरूपको साक्षात्कार गर्ने प्रक्रिया यो हो। पहिला ब्रह्म तत्त्वका सम्बन्धमा, आत्मतत्त्वका सम्बन्धमा श्रवण गर्नुपर्दछ, सुन्नुपर्दछ उपदेश, वेदान्त वाक्य, श्रुति वाक्यद्वारा। त्यतिकै अरू फाल्टु अहिले गएर त्यस्ता प्रकारका वचन सुनेर हुँदैन। सुन्दा भलै मजा आओस् तर त्यसबाट ज्ञान हुँदैन। यसरी मूल प्रक्रिया, मूल ग्रन्थ, मूल प्रकरण ग्रन्थबाट यस्ता प्रकारले वेदान्तबाट आत्मतत्त्वको स्वरूपको सम्बन्धमा जान्नु पर्दछ, बुझ्नु पर्दछ। र पहिला सुनेपछि त्यसलाई मनन गर्नुपर्दछ, राम्रो चिन्तन युक्ति तर्कद्वारा त्यसलाई मनन गर्नुपर्दछ र ध्यानमा बसेर मग्नसँगले अन्य विषयलाई हटाउँदै आफ्नो स्वरूपमा नै स्थित हुनुपर्दछ, त्यसैमा सस्टेन हुनुपर्दछ। अनि मात्रै स्वरूपको साक्षात्कार हुन्छ, स्वरूपमा आरूढ हुन्छ र मुक्त हुन्छ। यता दौड्यो उता दौड्यो, कहाँ तीर्थ भनौँ के भनौँ, दौडेर समय बर्बाद गर्नु मात्रै हो। वेदान्त श्रवण मनन निधि ध्यान जस्तो उत्तम अर्को तीर्थ पनि छैन, साधना पनि छैन, प्र्याक्टिस पनि छैन, केही पनि छैन। यसले कुनैलाई अवतारका पासमा गएर नमस्कार गर भन्दैन, कसैको आशीर्वादले भन्दैन, कसैको आशीर्वादको अपेक्षा हुँदैन वेदान्त प्रक्रियामा। कसैको आशीर्वादले कोही ज्ञानी बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि परमात्माको कृपा छ, मनुष्यत्वलाई प्राप्त भयो, स्वस्थ छ, कुशल छ, यो सबभन्दा ठुलो परमात्माको कृपा हो। वेदान्त श्रवण गराउने बुझाउने गुरु प्राप्त गरियो भनेदेखि गुरु कृपा भयो त्यसमा, जसले वेदान्तका गुण रहस्यलाई अभिव्यक्त गर्दछन्, सरल भाषामा बुझाउँदछन्, दृष्टान्त दिएर बुझाउँदछन् भनेदेखि त गुरु कृपा भयो। अब आत्मा कृपा चाहियो, आफ्नो कृपा, आत्मकृपा आफूले कोसिस गर्नु पर्यो, विषयदेखि वैराग्य हुनु पर्यो, आफूलाई त्याग हुनु पर्यो, इन्द्रियलाई संयममा राख्नु पर्यो, एकान्तमा बस्नु पर्यो, बताएको कुरो चिन्तन गर्नु पर्यो र आफ्नो पुरुषार्थ, आत्मा पुरुषार्थ हुनु पर्यो। अब यस्ता प्रकारले मनुष्यले ईश्वर कृपा पनि छ, गुरु कृपा पनि भयो, आत्मा कृपा पनि हुनुपर्दछ। मतलब आफ्नो कोसिस, आफ्नो प्र्याक्टिस, आफूले साधना गर्नुपर्दछ र आफ्नो स्वरूपको साक्षात्कार गरेर यो भवबन्धनबाट मुक्त हुन सकिन्छ। मनुष्यको जीवनको लक्ष्य नै यही हो कि आफ्नो स्वरूपको साक्षात्कार, जीवनको मर्म, मिस्ट्री अफ लाइफ, यसको रियलाइज गर्नु नै जीवनको लक्ष्य हो। यस्ता प्रकारले यहाँनिर बताइएको छ। र अगाडि बताउनुहुन्छ, आत्मन्येवाखिलं दृश्यं प्रविलप्य धियासुधिः भावयेदेकमात्मानं निर्मलाकाशवत् सदा। अब आत्मक तत्त्वको अनुभव गर्दा अझै स्पष्ट गर्दै बताउनुहुन्छ कस्ता प्रकारले अनुभव गर्ने त भन्दा परमात्माको साक्षात्कार गर्न चाहने बुद्धिमान साधकले आत्मामा नै सम्पूर्ण दृश्य प्रपञ्चलाई लीन गरेर, अर्थात् आत्मादेखि भिन्न छैन। लीन गर्नुको मतलब आत्मादेखि भिन्न नमान्नु नै लीन गर्नु हो। लीन गर्नु मतलब लगेर मिलाउनु होइन, दही र चिनी मिलाए जस्तो मिलाउनु होइन आपसमा, त्यसलाई मिलाउनु भनिँदैन, त्यस्तो हुँदैन। यसमा मिलाउनुको तात्पर्य हो त्योदेखि अभिन्न जान्नु, त्योदेखि अभिन्न जान्नु। जस्ता प्रकारले पाँच भौतिक पाँचवटा तत्त्वदेखि यो शरीरलाई अभिन्न जान्नु पर्दछ। शरीर जो हो पाँचवटा तत्त्व, 5 एलिमेन्टले बनिएको छ, आकाश, जल, तेज, वायु र पृथ्वी। र यस्ता प्रकारले आकाश, जल, तेज, वायु, पृथ्वीदेखि भिन्न यो शरीर छैन भनेर यस्ता प्रकारले जान्नु नै शरीरलाई पाँच भौतिक पाँचवटा तत्त्वमा विलीन गर्नु हो। यस्तै प्रकारले अब पृथ्वी जलको कार्य हो, पृथ्वीलाई जलदेखि भिन्न छैन। यस्तो प्रकारले जान्नु, पृथ्वीलाई जलमा मिलाउनु हो। जल तेजदेखि भिन्न छैन भनेर यस्ता प्रकारले जान्नु, जललाई तेजमा मिलाउनु हो। यस्तै प्रकारले तेज वायुदेखि भिन्न छैन भनेर यस्ता प्रकारले जान्नु, तेजलाई वायुमा मिलाउनु हो। र वायु आकाशदेखि भिन्न छैन, यस्ता प्रकारले जान्नु, अनुभव गर्नु, वायुलाई आकाशमा मिलाउनु हो। र यस्तै प्रकारले आकाश परमात्मादेखि भिन्न छैन भनेर यस्ता प्रकारले जान्नु, आकाशलाई परमात्मामा विलीन गर्नु। यस्तै प्रकारले जस्तै प्रकारले सुनको औँठी छ, सुनको औँठी छ भने यो औँठी सुन स्वरूप छ, सुनदेखि भिन्न छैन, यो सुनै छ। पहिला पनि सुन थियो, अहिले औँठी हुँदा पनि सुन छ, यो औँठी डिजाइन बिग्रिँदाखेरि पनि सुन त सुनै रहन्छ। यस्ता प्रकारले अनुभव गर्नुलाई मिलाउनु भनिन्छ। मिलाउनु भन्नाले यहाँनिर दही र चिनी मिलाए जस्तो होइन, यस्तो प्रकारले मिलाउनु भन्ने कुरो होइन, दुध र पानी मिलाए जस्तो मिलाउनु भनेको होइन। त्यो स्वरूपदेखि अधिष्ठानदेखि अभिन्न जान्नु, अभिन्न रूपले अनुभव गर्नु। डोरीमा सर्प देखियो भनेदेखि त्यो सर्पको अस्तित्व डोरीदेखि भिन्न छैन, डोरी नै त्यसको अधिष्ठान हो, डोरीदेखि भिन्न सर्पको अस्तित्व छैन। त्यस कारणले गर्दाखेरि यो सर्प जो हो डोरी स्वरूप हो। यस्ता प्रकारले जो अभिन्न त्यो स्वरूपमा अनुभव गर्नु मिलाउनु हो। यस्ता प्रकारले यहाँनिर जान्नु पर्दछ। र सारा जगत यो विश्व ब्रह्माण्ड पनि ब्रह्ममा परिकल्पित हुनाले गर्दाखेरि ब्रह्मदेखि अभिन्न छ, ब्रह्म स्वरूप हो। यस्ता प्रकारले अनुभव गर्नुपर्दछ। र बुद्धिमान साधकले आत्मामा नै सम्पूर्ण दृश्य प्रपञ्चलाई लीन गरेर, अर्थात् त्योदेखि अभिन्न जानेर केवल आत्मा नै सत्य हो र यो सम्पूर्ण विश्व प्रपञ्च मिथ्या हो भन्ने दृढ निश्चय गर्नुपर्दछ। अनि सम्पूर्ण द्वैत प्रपञ्चको अभाव आकाशमा निर्मल स्वतः सिद्ध एक आत्माको चिन्तन गर्नुपर्दछ। मस्त आनन्दसँगले सबलाई विलय गरिदियो, अभिन्न अनुभव गरिदियो। श्रुतिमा बताइएको छ कस्ता प्रकारले लीन गर्ने, कस्ता प्रकारले अनुभव गर्ने, सो अनुसारले मस्त चिन्तन गर्नुपर्दछ, अनुभव गर्नुपर्दछ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, नाम वर्णाधिकं सर्वं विहाय परमार्थविद परिपूर्ण चिदानन्द स्वरूपेण अवतिष्ठते। परमब्रह्म परमात्माको साक्षात्कार गरिसकेको ज्ञानी महापुरुष संसारमा भएका सम्पूर्ण नाम रूप वर्ण आदिले युक्त जगतलाई त्याग गरेर देश काल र वस्तुहरूको परिच्छेदले रहित चिदानन्द स्वरूपले रहनु। अर्थात् यहाँ बताउनुहुन्छ कि परम ब्रह्म परमात्माको साक्षात्कार हुन्छ नि, जसलाई परमात्माको अनुभव गर्दछ उसले, ज्ञानी महापुरुषले संसारमा भएका सम्पूर्ण नाम रूप, नाम छन् संसारमा अनेक प्रकारका नामहरू छन्, यस्तै प्रकारले रूप अनेक प्रकारका छन्, डिजाइन अनेक प्रकारका छन्, यस्तै प्रकारले वर्ण छन्, ब्राह्मण क्षेत्रीय आदि वर्ण छन्, आश्रम छन्, यी अनेक प्रकारका बखेडाले बनिएको छ, सबै प्रपञ्चले युक्त छ यो संसार। अब यो जगतलाई त्याग गरेर, त्याग गर्नु भने जगतलाई छोडेर कहाँ बस्ने? अब त्याग त छोड्नु, छोडेर कहाँ जाने, मर्ने होइन, त्यस्तो प्रकारले होइन। छोड्नुको तात्पर्य हो ब्रह्मदेखि अभिन्न जान्नु, नाम रूपलाई परित्याग गर्नु, त्यो अधिष्ठानलाई जान्नु। जस्ता प्रकारले ठुटामा भूतको भ्रम भयो भने त्यो भूतलाई चाहिँ हटाउनु, अर्थात् यो भूत होइन, यो ठुटो चाहिँ हो वास्तवमा भनेर यस्ता प्रकारले चाहिँ जो भ्रम भएको छ त्यो भ्रमका वस्तुलाई चाहिँ अलग गरेर त्यसलाई मिथ्या जानेर जहाँनिर त्यो भ्रम हुँदैछ त्यो अधिष्ठानलाई चाहिँ अनुभव गर्नु, अधिष्ठानको स्वरूपको चिन्तन गर्नु, अधिष्ठानलाई अनुभव गर्नु नै सारा संसारको परित्याग हो। यो हो परित्याग, वास्तवमा त्याग यो हो, नत्र भने त्यो भाग्नुलाई त्याग भनिँदैन। मान्छे भाग्दछ, कोही केदेखि भागिरहेको छ, कोही केदेखि भागिरहेको छ, त्यो भाग्ने होइन, एकान्तमा रहेर यस्तो प्रकारले अनुभव गर्ने। तर अब जनसमूहमा प्रपञ्चमा रहेर यस्तो प्रकारले अद्वितीय ब्रह्म तत्त्वको अनुभव गर्न कठिन पर्दछ, किनकि व्यवहारका पछाडामा पर्दछ मनुष्य। त्यस कारणले गर्दाखेरि एकान्तमा रहेर जनसमूहलाई छोडेर एकान्तमा रहेर यस्तो प्रकारले अनुभव गर्नुपर्दछ, यस्तो प्रकारले रियलाइज गर्नुपर्दछ। र यस्तो प्रकारले नै देश काल वस्तु, त्यो आत्मामा देश पनि छैन, त्यसमा काल पनि छैन, वस्तु पनि छैन, केही पनि छैन त्यसमा। त्यो देश काल वस्तु परिच्छेद रहित, देश परिच्छेद, काल परिच्छेद र वस्तु परिच्छेद भन्छ। परिच्छेद भनेको लिमिट गर्ने, त्यो डिभाइड गर्ने, छुट्याउने हो त्यसलाई। जस्तो प्रकारले भुटान छ, इन्डिया छ, नेपाल छ, सिमाना लगाइरहेछन्, यहाँदेखि यता भुटान, यहाँदेखि उता इन्डिया, यहाँदेखि उता नेपाल, यहाँदेखि उता पाकिस्तान, यहाँदेखि उता बङ्गलादेश, यहाँदेखि उता श्रीलङ्का, यहाँदेखि यहाँ छन्, यस्तो प्रकारले छुट्याएको छ नि। यस्तो प्रकारले देश, यहाँदेखि यहाँ छन् फुन्चोलिङ, यहाँदेखि यहाँ छन् थिम्पू, यहाँदेखि यहाँ उता यहाँ वाङदी, यहाँदेखि उता चिराङ, यस्ता प्रकारले यो आत्मामा छैन, यो सबै व्यवहारिक कल्पना हो यो सबै। आत्मामा कुनै प्रकारको देश पनि छैन, कुनै वस्तु पनि छैन। अब एउटा वस्तुदेखि अर्को वस्तु भिन्न छ, एउटा वस्तुदेखि अर्को वस्तु भिन्न छ, गौदेखि हात्ती भिन्न छ, हात्तीदेखि मनुष्य भिन्न छ, मनुष्यदेखि बाघ भालु भिन्न भिन्न छन्। यस्ता प्रकारले वस्तु परिच्छेद पनि आत्मामा छैन, वस्तु परिच्छेद पनि छैन आत्मामा, देश परिच्छेद पनि छैन, त्यस्तै प्रकारले काल परिच्छेद पनि छैन। आज भोलि, हिजो आज भोलि हो, काल परिच्छेद हो, समयलाई डिभाइड गर्नु काल परिच्छेद हो। यस्तो प्रकारको काल देश वस्तु कुनै पनि केही पनि आत्मामा छैन, सबै यिनीहरू कल्पना। ठुटामा भूत देखे जस्तै एक अद्वितीय ब्रह्म तत्त्वमा यिनीहरू परिकल्पना गरेका हुन्, काल्पनिक मात्रै हुन् यिनीहरू। यस्ता प्रकारले अनुभव गर्नुपर्दछ। यसै प्रकारले अगाडि बताउनुहुन्छ, ज्ञातृ ज्ञान ज्ञेया भेद परात्मनेन विद्यते चिदानन्दैक रूपात्वा दीप्यते स्वयमेव हि। परमात्मा ज्ञातृ ज्ञान र ज्ञेय रूपी त्रिपुटीको भेद छैन। अर्थात् परमात्मामा ज्ञातृ अर्को छ ज्ञान र अर्को ज्ञेय। ज्ञातृ भने ज्ञाता, जान्नेवाला, जानिने र ज्ञान, यी तिनटै छैनन्। जान्नेवाला पनि छैनन्, जानिने विषय पनि छैनन्, र ज्ञान पनि छैन, केही पनि छैन, त्रिपुटी केही पनि छैन। द्रष्टा दर्शन र दृश्य, द्रष्टा माने देख्नेवाला, दृश्य माने देखिने र देख्नु दर्शन रूप क्रिया, यिनीहरू तिनटै छैनन्, त्रिपुटी छैन त्यसमा। ज्ञातृ ज्ञान ज्ञेय पनि छैन, दर्शन दृश्य र द्रष्टा पनि छैन, केही पनि छैन, कुनै भेद छैन त्यसमा, एक अद्वितीय छ त्यो। यस्तो प्रकारले भेद त नाम रूपात्मक जगतमा मात्र प्रतीत हुन्छ, परन्तु भेदरहित आत्मा त चिदानन्द रूपले सदैव भाषित भइरहन्छ, सच्चित आनन्द स्वरूपले भाषित भइरहेको छ, प्रतीत भइरहेको छ, आनन्दसँगले अनुभव भइरहेको छ। त्यसमा कुनै प्रकारको भेद छैन, कुनै प्रकारको केही छैन। यस्ता प्रकारले आत्माको अनुभव गर्नुपर्दछ। एवमात्मरण उद्यान मथने सततं कृते उदितावगति ज्वाला सर्वज्ञानेन्धनं दहेद। अर्थात् यज्ञ गर्दा दुईवटा सुकेका दाउरालाई एउटा दाउराले माथि र अर्को दाउरो तल राखेर निरन्तर घोट्ने गरिन्छ। जब यज्ञ गर्दछन् नि त आगो निकाल्छन्, आगो।
दुईटा सुकेका बाँस ल्याउँछन् अथवा हरियो बाँस पनि ल्याउँछन् कतिले, र एउटालाई मुनिबाट थिच्छन् र अर्कालाई माथिबाट राखेर त्यसलाई रगड्दछन्, मन्थन गर्दछन्। त्यसलाई अग्निमन्थन भनिन्छ। यसलाई अग्निमन्थन। अब बनारसतिर उता एउटा अग्निमन्थन गर्ने हुन्छ त्यहाँ, त्यसमा लगाएर चाहिँ फिर्के लगाएपछि अग्नि निक्लिन्छ, त्यहाँ आगो निक्लिन्छ। अग्निले हवन गरेका सम्पूर्ण सामग्रीहरूलाई डढाएर भस्म पार्दछन्। ठिक त्यसै प्रकारले बुद्धि र मनलाई पनि दुईवटा दाउरा समान, बुद्धिलाई तलको दाउरा र मनलाई माथिको दाउरो बनाएर निरन्तर परमात्माको ध्यान चिन्तन रूपी मन्थन गर्नुपर्दछ र त्यसबाट ज्ञान रूपी अग्नि प्रकट हुन्छ। त्यति सजिलो छैन। जस्ता प्रकारले यज्ञ गर्दाखेरि दुईटा दाउरा ल्याएर चाहिँ एउटा दाउरो मुनि अर्को दाउरो माथि राखेर घोट्दै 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 बडा जोडसँगले रगडेपछि, रगडेको रगडेकै गरेपछि एकदम कन्टिन्यू एकदम जोडसँगले रगडेपछि त्यसबाट आगो प्रकट हुन्छ र हो त अग्नि प्रज्वलन गरेर त्यसमा हवन गरिन्छ। हवन गरेपछि अग्निले सबै जलाउँदछन्, अग्नि प्रज्वलित हुन्छन्। त्यसै प्रकारले साधकले मन र बुद्धि यी दुईटा दाउरा छन् साधकका पासमा। मन र बुद्धि दुईटा दाउरा छन् नै आध्यात्मिक ज्ञान प्राप्त गर्नका लागि। मन र बुद्धि पनि दाउरा जस्तै उनीहरू। त्यस कारणले गर्दाखेरि बुद्धि र मनलाई पनि दुईवटा दाउरा समान, बुद्धिलाई उँधोको दाउरो र मनलाई माथिको दाउरो, उँभोको दाउरो, यी दुईटा बनाएर चाहिँ निरन्तर परमात्माको चिन्तन गर्नु पर्यो। निरन्तर ध्यान चिन्तन रूपी मन्थन गर्नु पर्यो। त्यसमा ध्यान चिन्तन गरेको गरेको एकदम अर्को वृत्ति उत्पन्न हुन नदिकन निरन्तर त्यसैमा लागि परे। त्यस्तो प्रकारले चिन्तन गरेपछि ज्ञान रूपी अग्नि प्रकट हुन्छ, अर्थात् सेल्फ रियलाइजेसन हुन्छ, आत्म साक्षात्कार हुन्छ। यस्तो प्रकारले म ब्रह्मस्वरूप हुँ भन्ने अनुभव हुन्छ। यस्तो प्रकारले ज्ञान रूपी अग्नि प्रकट हुन्छ। जति बेला ज्ञानाग्नि प्रकट हुन्छ त्यति बेला ज्ञानाग्निले मूल अज्ञान सहित सम्पूर्ण शुभाशुभ कर्महरूलाई नष्ट गरिन्छ। जस्ता प्रकारले जलेका अग्निले दाउरा नष्ट गर्दछ, जलाएर भस्म पार्दछन्, त्यस्तै प्रकारले ज्ञान रूपी अग्निले पनि मनुष्यको अज्ञानलाई जलाएर भस्म पार्दछन्, अज्ञानलाई नष्ट गर्दछन्। मूल अज्ञान सहित सम्पूर्ण शुभ शुभ कर्मरूपी दाउराहरूलाई जलाएर भस्म पार्दछन्। जहिले मूल अज्ञान सहित शुभाशुभ कर्महरूलाई ज्ञान रूपी अग्निले जलाएर भस्म पार्दछन्, त्यति बेला स्वयं ज्ञान स्वरूप भई साधकले सदा सदाका लागि कृतकृत्य हुन्छ, परम आनन्दमा लीन हुन्छ। यस्ता प्रकारले यहाँनिर बताएको छ। नैव बोधेन पूर्वसन्तमशीरते तदा आविर्भवेदात्मा सममेवां शुभानिव। जस्ता प्रकारले प्रातःकाल सूर्योदय हुँदा सूर्यका प्रकाशले अन्धकार नष्ट हुन्छ। जस्ता प्रकारले बिहान घाम झुल्कन्छन्, घाम झुल्केपछि त प्रकाश हुन्छ, हुने बित्तिकै सारा अन्धकारहरू नष्ट हुन्छ, अँध्यारो हटेर जान्छ, सबैतिर प्रकाश हुन्छ, उज्यालो हुन्छ। त्यस्तै प्रकारले अध्यात्म ज्ञान उदय भएपछि, अध्यात्म ज्ञान उदय भएपछि साधनाद्वारा, ध्यान चिन्तनद्वारा आध्यात्मिक ज्ञान उदय भइसकेपछि अज्ञान रूप अन्धकार पनि नष्ट हुँदछ र त्यति बेला आत्माको साक्षात्कार हुन्छ। जहिलेसम्म अज्ञान अन्धकार छ तहिलेसम्म आत्मा साक्षात्कार हुँदैन। अज्ञान अन्धकारलाई नष्ट गर्नका लागि ज्ञानोदय हुनु बहुत जरुरी छ र ज्ञानको उदय भएपछि साधनाद्वारा, श्रवण मनन निधिध्यासनद्वारा तत्त्वज्ञान भइसकेपछि अज्ञान अन्धकार नष्ट हुन्छ र आत्माको साक्षात्कार हुन्छ, सेल्फ रियलाइजेसन हुन्छ। अब यहाँ बताउनुहुन्छ आत्मा अप्राप्त छैन, आत्मा प्राप्तै छ। आत्मा तु सततं प्राप्तो ह्यप्राप्यवद विद्यया तन्नासे प्राप्तवद भाति स्वकण्ठावरणं यथा। आत्मा त स्वयं आफ्नो स्वरूप आफै हो, आफैलाई के प्राप्त गर्नुपर्छ? आफै त प्राप्तै छ, उपलब्धै छ आत्मा त। आफू स्वयं त प्राप्तै छ, आफूले आफूलाई प्राप्त गर्नु पर्दैन, पाउनु पर्दैन, आफूले आफूलाई खोज्नु पर्दैन। तर अप्राप्त जस्तो छ, अज्ञान अन्धकारले जस्तो म के हुँ, कहाँबाट आएँ यो संसारमा, मरेर यो शरीर छुटेपछि कहाँ जाने हो, म शरीर हुँ कि मन हुँ कि बुद्धि हुँ कि आत्मा हुँ कि इन्द्रिय के हो मेरो स्वरूप भन्ने कुरो मान्छेलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि मनुष्य भ्रममा छ, दुखी छ। अज्ञानका कारणले गर्दाखेरि मनुष्यलाई यस्तो आत्मस्वरूपको प्रतीति भएको छैन, अप्राप्त जस्तो प्रतीत हुन्छ। जस्तो प्रकारले कसैले आफ्ना घाँटीमा हार लगाएको छ, घाँटीमा हार लगाएको छ भने कहिले काहीँ भुलेर हराएको जस्तो ठान्दछ। घाँटीमा हार लगाइरहेछ तर हराएको जस्तो लाग्दछ आफूलाई, यता खोज्छ उता खोज्छ कहीँ खोज्छ भेट्दैन। तर भरे खोज्दा खोज्दै कुनै मित्रले भन्छ, साथीले भन्छ, के खोजेको भन्दा हार, अनि त्यो घाँटीमा छ त अन्त हार एउटा भन्दा यसो छाम्दा ओहो यहीँ पो रहेछ त, हराएको जस्तो लागेर खोजेको भन्ने यस्तो खालको भ्रम उत्पन्न हुन्छ कोही बेला। त्यसै प्रकारले अब त्यहाँनिर पहिले त हार हरायो भनेर निराश थियो, दुखी थियो, कष्टमा थियो, तर भरे गएर त्यो हार चाहिँ घाँटीमै छ त भनेर जान्ने बित्तिकै उसले भन्छ ओहो भेटेँ भन्छ। तर त्यसलाई भेटेको भनिँदैन नि, हार त पहिलेदेखि भेटेकै थियो नि, पहिलेदेखि नै घाँटीमा थियो, पहिलेदेखि घाँटीमै थियो, भेटेकै थियो, तर नभेटेको जस्तो हराएको जस्तो प्रतीत भएको थियो त्यति बेला। तर मित्रले भनेपछि ओहो भेटेँ भन्छ, भेट्यो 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 भन्छ। त्यो भेटेको होइन नि त, हराएकै थिएन नि त, घाँटीमै थियो, जहाँ हुनुपर्ने त्यहीँ थियो, तर हराएको जस्तो प्रतीत भएको थियो। त्यसै प्रकारले आत्मा पनि स्वयं हो, आत्मा पनि स्वयं हो, यसलाई खोज्नु पर्दैन, उत्पन्न गर्नु पर्दैन, यसलाई पवित्र गराउनु पर्दैन, स्वयं पवित्र छ। मुक्त गराउनु पर्दैन, स्वयं मुक्त छ, खोज्नु पर्दैन, स्वयं आफ्नै स्वरूप हो। तर जानेको छैन। अज्ञानका कारणले गर्दाखेरि मनुष्यलाई म छु भन्ने ज्ञान त छ, म हुँ भन्ने ज्ञान त छ, तर वास्तवमा म को हुँ, म कस्तो छ स्वरूप भन्ने कुरो ज्ञान छैन। अझ वेदान्त शास्त्रले आत्मा सच्चित आनन्द स्वरूप छ, सर्वव्यापक छ, एक अद्वितीय छ, परम ब्रह्म परमात्मा स्वरूप हो, अजन्म छ, अविनाशी छ, सबै प्रकारका कष्टहरूदेखि मुक्त छ, स्वयं मुक्त स्वरूप छ, शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप छ भनेर यस्ता प्रकारले आफ्नो स्वरूपको परिचय गराउँदछ वेदान्त शास्त्रले। वेदान्त शास्त्रले आत्मा स्वरूपको कथन गरेर जुन चाहिँ आफूलाई थाहा थिएन, जुन नजानिएको थियो, त्यसलाई अबाधित अनधिगत विषय बोधकत्वम, अर्थात् अबाधित कहिले बाधित नहुने यथार्थ ज्ञानद्वारा अज्ञानलाई नष्ट गराइदिन्छ र आफ्नो स्वरूपको साक्षात्कार हुन्छ। स्वरूपको साक्षात्कार भइसकेपछि मुक्त हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। यस्तै प्रकारले विद्वान गुरुका मुखारविन्दबाट शास्त्रोपदेश सुनेपछि आफ्नो वास्तविक स्वरूप आत्माको अनुभूति हुन्छ। त्यति बेला प्राप्त भए चाहिँ प्रतीत हुन्छ, मैले आत्मालाई प्राप्त गरेँ, आत्मालाई साक्षात्कार गरेँ भन्छ। तर वास्तवमा आत्मा त स्वयं हो, पहिलेदेखि नै प्राप्तै छ, पहिलेदेखि नै अनुभूत नै छ, तर त्यसको यथार्थ स्वरूपको अनुभव नभएका कारण अज्ञानले गर्दा दुखी भएको हुन्छ। गुरुका मुखारविन्दबाट वेदान्त शास्त्रको श्रवण मनन र निधिध्यासन गरेपछि अज्ञान निवृत्त हुन्छ। अज्ञान हट्ने बित्तिकै आफ्नो वास्तविक स्वरूपको अनुभव हुन्छ। यस्ता प्रकारले यहाँनिर आत्माको अनुभूतिका सम्बन्धमा बताइएको छ। छाडो पुरुषवद भ्रान्त्या कृत ब्रह्मणे जीवता जीव सा तात्विके रूपे तस्मिन् दृष्टे निवर्तते। अन्धकारमा यात्रा गर्ने व्यक्तिले, त्यो अन्धकार चाहिँ अँध्यारो छ, त्यो अँध्यारोमा घुम्न गयो, यात्रामा गयो, त्यस्ता व्यक्तिले बाटोमा जाँदाखेरि कालो यस्तो मुर्धुम देख्यो एउटा, रुखको ठुलो एउटा ठुटो थियो मुढो त्यहाँ, त्यो देखेपछि उसलाई लाग्यो भ्रमले गर्दा यो चाहिँ भूत रहेछ भनेर डराउँदछ। थियो त्यहाँनिर ठुलो ठुटो, त्यसमा उसलाई अन्धकारले गर्दा अँध्यारोको कारणले गर्दाखेरि भूत जस्तो देख्यो, उसले डराउँदछ, आत्तिन्छ, कालिन्छ, सातो जान्छ उसको। त्यसै प्रकारले अनादिकालदेखि अज्ञानले गर्दा स्वयं सिद्ध ब्रह्मस्वरूप आत्मा भए तापनि जीवले कल्पना गर्दछ। त्यसमा जीवको कल्पना गरेर नाना किसिमका दुःखहरू, अनेक प्रकारका कष्टहरू भोगिरहन्छ। जस्ता प्रकारले बाटोमा जाँदै थियो व्यक्ति, जाँदाखेरि त्यहाँ भूत त थिएन, केही पनि थिएन, रुखको ठुटो थियो, तर अन्धकारले गर्दाखेरि भूत जस्तो देख्यो। भूत जस्तो देखेपछि त्यहाँनिर आत्यो, काल्यो, डरायो, चिच्यायो, नाना प्रकारका सङ्कट झेल्नु पर्यो उसले। त्यस्तै प्रकारले मनुष्यले, प्राणीले पनि अनादिकालदेखि अज्ञान अन्धकारले ढाकेको छ स्वरूपलाई। अज्ञान अन्धकारले ढाकेको कारणले गर्दाखेरि स्वयं ब्रह्मस्वरूप सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप भए तापनि आफूले आफूलाई जानेको छैन, अनुभव गर्न सकेको छैन।
अनुभव नगरेपछि त्यस चाहिँ जीवको कल्पना गर्छ, यो चाहिँ क्षुद्र प्राणी, जन्मिने मर्ने क्षुद्र जीव हो भनेर यस्तो प्रकारले कल्पना गरेर अनेक प्रकारका दुःख कष्टहरू भोगिरहन्छ। तर जति बेला जीव तात्विकै रूपे तस्मिन् दृष्टि निवर्तते, जति बेला आफ्नो विद्वान गुरुका मुखारविन्दबाट शास्त्रोपदेशद्वारा शास्त्रलाई सुनेर उपदेश सुनेपछि ज्ञान हुन्छ। अब त्यो गुरुका मुखारविन्दबाट सुनेका उपदेशद्वारा ज्ञानद्वारा आफ्नो स्वरूप सम्बन्धित अज्ञान नष्ट भएपछि स्वरूपको साक्षात्कार हुन्छ, पारमार्थिक स्वरूपको साक्षात्कार हुन्छ। र पारमार्थिक स्वरूपको साक्षात्कार भएपछि त्यो अज्ञान पनि पुरा निवृत्ति हुन्छ, जीव भावको निवृत्ति हुन्छ र परमब्रह्म स्वरूपमा स्थित हुन्छ। म अहम ब्रह्मास्मि, म चाहिँ शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप हो भनेर यस्तो प्रकारले परम ब्रह्म स्वरूपमा प्रतिष्ठित होइन्छ। जीवन सार्थक भयो, सफल भयो, अब एकदम मुक्त भयो। यस्ता प्रकारले यहाँनिर आत्माको स्वरूप र अनुभवका सम्बन्धमा बताइएको छ। आजलाई यति नै। हरिओम तत्सत।